होइन हौ केटा, तिहार आइसक्यो, के पो गर्ने होला है? कसरी मनाउने होला है?
त्यही भने केही आइडिया निकाल न।
टेन्सन टेन्सन हुनुभयो है।
एकदमै यार त्यो त।
नभए यसो गरौँ न,
के गर्ने र?
त्यो बिजी म्यान आउँछ होइन, हामी पानी खाएर बस्छौँ, त्यसलाई चाहिँ रक्सी खुवाइदिउँ, अनि त्यसको मोबाइल लुटेर बेचिदिउँ।
ए, एकदम हुन्छ त्यो।
आयो है आयो।
के हो केटा हो, किन बोलाएको यसरी एक्कासी? के होइन, यत्तिकै बसिरहेको, तिहार आइसक्यो।
यसो तिहारको रमाइलो गर्ने हो कि भनेर मात्रै हो।
दुईजना मात्र भयो, के भएर डाकेको नि?
बेला न कुबेला के रमाइलो हौ?
जान त गर्छु।
तैँले भनेर हुन्छ, बस्छु नि म।
ए के झगडा गरिरहेको तिमीहरू कुकुर बिरालो जस्तो, भेट हुन पाउँदैन झगडा गरेर। खोइ हाल, तिनजना तिनतिर हाल।
ल सो चेस हान्ने कि एकछिन ल।
लियो लियो केटा लियो लियो।
होइन हौ केटा, हामी दुईजनालाई मात्र हाल्दैछस् त, तँलाई चाहिँ खोइ त।
ए मैले त बिर्सेछु यार, भन्नु म नै हालिहाल्छु नि। ल त पहिले त ओ अमृत, यो थाहा न हो,
भयो भयो,
खै अलिकति हाल।
हाल्नु नि त हालिदिउँ होइन।
हालिदिउँ हालिदिउँ।
ए केटा हो, तिमीहरू मात्यो कि बेसरी हल्लिरहेको छु त यसरी?
मलाई त लाग्यो के हो केटा हो, म चाहिँ नसक्ने भएँ अब।
धर त एकछिन है, म नि सुत्छु ल।
सुत।
No, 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 no. No, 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 no.
अनि यो केटाहरू कहाँ गएको होला? यति बेला भइसक्यो अझै आउँदैन। मान्छेलाई कुराउने। के हो केटा हो, टाइम यत्रो भइसक्यो मान्छेलाई कुराउने।
तँ पनि नाम जस्तै हाउडे कुरा नगर न, खै पैसा निकाल।
एकछिन पर्ख्ने केटा हो, यहाँ कुरा बाँकी छ, यत्रो पछि भेट भएको छ।
के बिग्रेको ढेँडो जस्तो टट टट कराइरहेको, खोइ पैसा निकाल।
साथीसँग भेट भएको भन्नु। ल खोइ मोबाइल मेरो। मोबाइल त ओरिजिनलै पऱ्यो नि, कि पैसा जस्तै डुप्लिकेट त परेन नि।
अनि तँ पनि कस्तो मान्छे क्या, अलि हेरेर लिनु पर्दैन? पैसा पाउने हुँदैन, ख्वात्तै गोजीमा हालिहाल्नु पर्छ।
के गर्नु त, के गर्नु त, हरे नै भयो नि, कारणमा त त्यसो गर्नु पर्ने, भेटेला नि त।
हैन, म यो के देख्दैछु? टिकटकको हिरोइन त मेसेन्जरमा पो बिजी छ त, के अचम्म हो?
के छाड्तिस् त, समातेरै पछारिस् नि, हल्लाउनुसम्म हल्लायो हाउडेले तँलाई।
के त चाहिँ घन्टाघरको घडीको सुई हेरेर बस्छ थिइस्? त पनि त समाउन सक्थिस् नि।
भयो ठुलो कुरा नगर। ए बेला न कुबेला फोन
को फेरि?
छन् दुई चारजना। ए छोड्दे जाबिन।
कहाँ जानु फेरि?
कहाँ जाने रे, त्यो भातेलाई खोज्नु परेन, नक्कली पैसा दिएर मोबाइल लगेको छ।
हो त्यो त जाउँ यार।
न यो केटाहरूलाई त विश्वास गर्नै गाह्रो। औँला दियो पुरा हातै निल्दिन्छ, मन दियो पुरा मुटु नै लगिदिने। होइन को हो फेरि यो? हेलो।
हेलो नमस्ते।
नमस्ते, कसलाई खोज्नुभयो?
हजुर म अत्तो न पत्तो ब्याङ्कबाट बोलेको। हजुरले यो अत्तो न पत्तो करोडपति ब्याङ्कबाट 50,000 रुपियाँ जित्नु भएको रहेछ, त्यही भएर कल गरेको हजुर।
रङ नम्बर हजुर।
हजुर पार्वती बोल्नु भएको होइन र?
हो।
तपाईँ नै हो त्यसो भए। कहिले आउनुहुन्छ?
कुन ठाउँमा आउनुपर्ने हो? म अहिले बाहिर छु।
कस्तो बाहिर हो? घर बाहिर हो कि देश बाहिर हो? पारु कस्तो लाग्यो मेरो प्र्याङ्क?
ए पागल, तिमी पो मोबाइल अफ गरेर प्र्याङ्क स्याङ्क भनेर बस्ने? कसको नम्बर हो यो फेरि?
हेर न पारु, मेरो मोबाइल नै हरायो, साथीकोबाट कल गरेको। कता हो तिमी?
म अहिले बाहिर छु क्या, दुई चार दिनमा फर्किहाल्छु।
ल ल अलि छिटै आऊ है, साह्रो नेस्रो लागिरहेछ।
ए हस् हस्, बाई।
होइन यो त मेरै मोबाइल जस्तो छ त। ओइ ओइ हाउडे, यसलाई म केरकार नगरी कहाँ छोड्छु र? ओ हाउडे दाइ।
दाइलाई हाउडे भन्दो रहेछ, मार्छु होला हो तँलाई।
खोइ यो मोबाइलको सिम?
त्यतै हेर। अरे कहाँबाट पाइस यो मेरो मोबाइल?
हुन्छ तेरो, मेरो मोबाइललाई उसको मोबाइल रे।
ले ले, कान तानेर बटार दिउँ तेरो। यो मेरो मोबाइल होइन? ले मेरो।
दिँदै दिन्न, दिँदै दिन्न, ए दिँदै दिँदैन भनेको।
ले मेरो। ले के ले?
दाइ भनेर मानिदिएको त साला सान पो दिँदो रहेछ त। त्यसको छाला नकाडी कहाँ छोड्छु र म?
के हो आजकल त टिकटक छोडेर मेसेन्जरतिर पो बिजी छस् त।
यसको टाउको दुख्न थाल्यो फेरि।
टिकटकको फ्यान फलोवर्सहरू घट्ला नि फेरि।
ए घटे घटोस्, त्यता भन्दा यतै मजा छ। थुतुरु पनि न।
परिवर्तन ठिकै हो। क्या हो, दुबई पनि गहिरो छ त, कुरा पनि मिठो मिठो आउँदैछ। सुना न हो, हामी पनि सुनौँ।
खै उडाउने भन्दा दोस्रो काम हुँदैन, के कुरा सुनाउनु। हेलो।
खै अरूको जिन्दगी यस्तो, आफ्नो जिन्दगी चाहिँ चैत मासको मौसम जस्तो। मेरो जिन्दगीमा चाहिँ कहिले बसन्त नआउने भयो, के पो गर्ने होला। हेलो।
हेलो।
हेलो,
के छ खबर?
के हुनु, ठिकै छ।
हो र? अनि कता हराएको त यसरी?
कता हराउनु नि, हल्का फुल्का दसैँको रमझम त हो नि।
हामीलाई नि बिर्सिदिने, रमझम भेटेपछि त हामी त कोही पनि होइन है।
त्यसो नभन न, तिम्रो साथ बिनाको जीवन त नुन बिनाको तरकारी जस्तै लाग्छ।
होला होला, त्यही भएर त सम्झिन्छौ औँसी पूर्णिमा।
म तिम्रै वरिपरि त छु नि। आज म तिमीलाई भेटेर मनको भावनाहरू सबै पोख्नेछु। माथिको डाँडामा आऊ है।